जीवनसँगको युद्धमा घायल भई मेरो आकस्मिक सेवाको द्वारमा आयौ। तिमी खिटिक खिटिक तडपिरहेको थियौ। मेरो मन तिमीतर्फ बढ्न तत्पर थियो। तिम्रो ज्यान जोगाउँ भन्ने उद्देश्य कायम थियो। तर समाजको छाप परिएको मगज मेरो गन्तव्यको अवरोध बनिदियो। तिम्रो ज्यानका निमित्त अघि बढौँ, भोलि तलमाथि भइआएको खण्डमा तिम्रो परिवारको 10 हात मै माथि आइलाग्ला। तिम्रो समाज मेरै अनुहारमा कालो मोसो पोत्न तत्पर बसिरहन्छ। मेरो कर्तव्य तिम्रो ज्यान वा मेरो सुरक्षा मेरो ज्यान। यही द्वन्द्वमा हात बाँधी तिम्रा छेउमा उभिरहेकी थिएँ। तिमी तिम्रो जीवनसँगको युद्धमा अन्तिम मोडमा थियौ। चिकित्सा कर्तव्यले मलाई तिमीतर्फ मोडिदियो। मेरो प्रयास त जारी नै थियो, तर तिमी त आफ्नै जीवनसँग हार मानी परलोक भइसकेछौ। मेरो मन भित्रभित्रै रुन थाल्यो, चिच्याउन थाल्यो, तर चिकित्सक हुँ नि म, मेरो मन त ढुङ्गाको हुनुपर्छ भन्दै आफ्नो मन सम्हाली तिम्रो परिवार सामु दुःखद समाचार राख्दै थिए। ड्वाङ्ग गरी एक हात त मैमाथि प्रहार भयो। मेरो गल्ती छैन हजुर, मभन्दा पहिले उहाँले हार मान्नुभयो भनी आफ्ना निमित्त आवाज राख्दै थिए। लु जा त भनी कालो मोसो मैमाथि पोतियो। तिमी त परलोक भइहाल्यौ, सायद सच्चाइ पनि आफैसित स्वर्ग लिगयो अनि मलाई जिउँदै नर्कमा धकेलिदियौ। मनभरि प्रश्नको भार रहेको छ आज। मेरा त्यत्रा बलिदान कसका लागि? हिजोको दिनसम्म भगवान अनि आज हैवान कसरी? मेरो त्यत्रो वर्षको मेहनत, किताबबीच सुम्पिएको मेरो जीवनमा कालो धब्बा किन? तिम्रो ज्यान मैले खाएँ रे, आखिर फाइदा के? दिनरात तिम्रै सासका निमित्त खटिए, आखिर किन? आमा बाबुको जिन्दगीभरको कमाइको लगानी आखिर के का लागि? मेरो जीवन तिमीमा समर्पित, आखिर किन? मेरो ममताको त्याग तिम्रो ममताका निमित्त, आखिर किन? मेरो आमा बुवाको न्यानो साथ त्यागी तत्पर लागिरहे, आखिर किन? कि मेरो 8 वर्ष परिश्रम जीवन खोज्नका निमित्त नै हो त? गलामा स्टेथोस्कोप अनि बदनमा सेतो कोट, समाजको इज्जतले हेरिने दृश्य अनि मानव सेवामा खटिरहने पेसालाई चिकित्सक शास्त्रको नाम दिन्थेँ म। आफ्नो परिवारको न्यानो साथलाई बिर्सी अरूको घरको खुसियाली कायम राख्न दौडिने पेसा हो चिकित्सा शास्त्र। आफ्नो आमा बुवाको सासको कदर नगरी तिम्रो आमा बुवाको सासका निमित्त खटिने पेसा हो चिकित्सा शास्त्र। आफ्नो छोरीलाई ममताबाट वञ्चित गराई तिमीलाई आमा बन्ने सौभाग्य प्राप्त गराउन तत्पर रहने पेसा हो चिकित्सा शास्त्र। आफूलाई अधिक तापक्रमले छोपिरहँदा पनि तिम्रो न्यून तापक्रमका निमित्त दौडिने पेसा हो चिकित्सा शास्त्र। आफ्नो भोक प्यासलाई त्यागी तिम्रो अन्नथैली बचाउने पेसा हो चिकित्सा शास्त्र। आफ्नो जीवन तिम्रा चहकिला जीवनका निमित्त सुम्पिने पेसा हो चिकित्सा शास्त्र। अस्पताल नै मेरो घर अनि त्यहाँका बिरामी र स्वास्थ्यकर्मी मेरो परिवारजन भन्दै चिकित्सा शास्त्रको एक पहिचान बोकी जीवनको रथ अगाडि बढाउँदै थिए। तर आज बल्ल थाहा पाए, ती त मेरा सुनौला सपना मात्रै रहेछन्। विपनामा त चिकित्सा शास्त्र एउटा तितो सत्य रहेछ। खै कहाँ छ मेरो घर, खै कहाँ छ मेरो छहारी, खै कहाँ छ मेरो परिवार? आफ्नो घर परिवारबाट त उहिले बिदा मागी वनवास लागेकी विद्यार्थी म, किताबका पानाबीच आफ्नो जीवन समर्पित गरिसकेकी विद्यार्थी म। बिरामीको मुहारको त्यो कालो बादललाई उछिनी जब उसको मुहारमा खुसियाली छाउँछ, मेरो मन प्रफुल्लित हुन्छ। मेरा लागि त मेरो संसार नै बिरामीबाट सुरु हुन्छ र सायद अन्त्य पनि। मेरो लागि त जीवनको मूल धर्म नै उपचार। अनि आज मैमाथि आरोपको पहाड ठडिएको छ। मैमाथि मैले आफ्नो संसार उजाडेरे भनी औँला ठडिएको छ। म हत्यारा भए भनी मैमाथि कालो मोसो पोतिएको छ। भयो, सक्दिनँ अब आफ्नो चरित्र पुष्टि गर्न, सक्दिनँ अब तिम्रा निमित्त आफ्नो ज्यान समर्पित गर्न, सक्दिनँ अब आफ्नो उपचारका हात तिमीतर्फ बढाउन। यदि यही नकारात्मक विचार सबै चिकित्सकमाथि हावी भए जीवनदाता को बन्ला? यदि तिमीले मेरो बलिदानका निमित्त दिएको उपहार कालो बादल मैले स्वीकारे, तिम्रो जीवनको सुरक्षाका निमित्त को खटिएला? तिमी कोरोनाको शिकार भई मेरो द्वारमा आउँदा मैले हातमा दही जमाई मुख अर्कैतर्फ फर्काए, यो संसारमा के तिमी बचौला? तिमी र म बीचको युद्धको आह्वान भए आरीघाटको लास कसले उठाउला?
चिकित्सकमाथि दुर्व्यवहार गर्नु अघि यी कुरामा पक्कै मनन गर्नु। मानवताको परिचय देऊ। कानुनलाई आफ्नै हातमा लिई दानवको रूप धारणा नगर। दोषीलाई कारवाही जायज छ, तर निर्दोषलाई अत्याचार कदापि स्वीकार्य छैन। चिकित्सकको मेहनतको कदर गर, उसँगको उसको चिकित्सक धर्म नखोस। सरकार र हामी जनता हात मिलाई खटिए चिकित्सकमाथि भइरहेको हिंसाको पक्कै जरैदेखि अन्त्य हुनेछ।